बङ्गाल विधानसभा आउन केही महिना बाँकी रहेको छ र यस्तोमा जति पनि दार्जिलिङ पहाडका राजनीतिक दलहरू छ, उनीहरूले आफ्नो तयारी सुरु गरिसकेको छ र नैतिक हिसाबमा उनीहरूले सङ्गठनलाई मजबुत गर्नतिर भागदौड गरिरहेका छन्। तर हालसम्म कुनै पार्टीले पनि आफ्नो सङ्कल्प पत्रहरू यति बेला सार्वजनिक गरिसकेको अवस्था छैन। सङ्कल्प पत्रको त के कुरा, उम्मेदवारहरू पनि आधिकारिक रूपमा कुनै पनि पार्टीले यति बेला दिइसकेको अवस्था छैन। र यस्तोमा पहाडमा सदैव धेरैवटा मुद्दाहरू छन्, गोर्खाल्यान्ड छोडिकन पनि अन्य आधारभूत कुराहरू छन् जसलाई सम्बोधन गरिनु एकदमै आवश्यक छ। चिया बगानका समस्याहरू छन्, चालकहरूको समस्याहरू छन्। विशेष फोर्सको रूपमा चिनिन्छ चालकहरूलाई। दार्जिलिङ पहाडमा कसलाई जिताउने, कसलाई हराउने भन्ने कुरामा चालक साथीहरूको, चालक महोदयहरूको धेरै महत्त्वपूर्ण योगदान रहने गर्छ। र यस्तोमा हालसम्म चालक हितैषी नीति निर्धारण भने यहाँ त न त स्थानीय प्रशासनले गरेको छ, न त राज्य सरकारको तर्फबाट नै चालक हितैषी नीतिहरूको कार्यान्वयन नै भएको छ। र यस्तोमा विविध समस्याहरूले घेरिएको चालकहरूको सङ्गठन मिरिकको यो शिवाजी ट्राभल्सको यति बेला कार्यालयमा छौँ। कार्यालयको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ कि तारपोलिनले बारेको अवस्थामा चालकहरू आफ्नो सिन्डिकेट चलाएर बस्न बाध्य छन्। र यस्तोमा के अपेक्षा गर्छन् त चालकहरूले आउँदो विधानसभा चुनावमा र के कस्ता उम्मेदवारहरू चाहन्छन् त उहाँहरू भन्ने कुरामा अलिकति आँखी झ्याल हाल्नको निम्ति आज हामी यहाँ आएका छौँ। र विशेष गरी यति बेला हामी शिवाजी ट्राभल्सका अध्यक्ष साङ्गे तामाङ छन् हामीसँग र साङ्गेजीबाट बुझ्न चाहन्छौँ कि अवस्था कस्तो छ चालकको हाल?
नमस्कार, म Mirik Krishnanagar Shivaji Travels driver welfare एसोसिएसनद्वारा दुई शब्द बोल्न गइरहेको छु है। र अहिले चालकहरूको समस्या चाहिँ अब धेरै नै अप्ठ्यारोमा परेको छ, किनभने गाडी घोडाहरूको सबै ठप छ हगि। मिरिकमा अहिले अब त्यो धेरै मात्रामा अब प्यासेन्जरहरू पनि कम्ती भइरहेको छ। अब त्यही माथि तपाईँको चार पाँचवटा स्टेट बसहरूले गर्दाखेरि यहाँको बेकारीपन, ड्राइभरहरूको समस्यामा धेरै नै तपाईँको समस्या देखा पर्दैछ।
अच्छा, चुनाव आउन लागेको छ, चुनाव त आउँछ जान्छ, तर पनि एउटा फोर्सको रूपमा चिनिन्छ नि त ड्राइभरहरूलाई, होइन? ड्राइभर धेरै मात्रामा छन् ड्राइभरहरू, जसले चाहिँ चुनावको नतिजामा असर गर्न सक्छ, असर गरिरहेको अवस्था छ। तर जति पनि सरकार बनिसकेपछि सरकारले ड्राइभर हितैषी नीतिहरू नल्याइरहेको अवस्था, तपाईँहरूको सुख दुःख बारे सरकारले उति चिन्ता नगरिरहेको अवस्था छ, के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ अब के छ भन्दाखेरि अब हामीले आउँदो दिनहरूमा पनि, त्यो बितेका दिनहरूमा पनि हामीले धेरै प्रकार धेरै पार्टीहरूलाई हामीले सहयोगहरू गऱ्यौँ अघि चालकवर्गले, तर उहाँहरूले पनि कहिले पनि ड्राइभर एसोसिएसनलाई चाहिँ कहिले पनि उहाँहरूले अनदेखा गर्यो, नदेखेको जस्तो होइन। पहिला आउने यस्तो भयो उस्तो भयो, तपाईँहरूको निम्ति हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू उहाँहरूकोबाट हामीले सुन्यौँ। तर पनि उहाँहरूले अब पछाडि जितिसकेपछि चाहिँ अब ड्राइभरहरूलाई चाहिँ वास्तै गरिदिएन। अब त्यसमा चाहिँ हामीलाई धेरै मन दुःखहरू भएको छ। र आउँदो दिनहरूमा अब यो चुनाव माहौलहरू खडा हुँदैछ अघि, यसमा हाम्रो एसोसिएसनको सरसल्लाह गरेर कसलाई सघाउनु पर्ने हो, कसलाई नसघाउनु पर्ने हो, यो चाहिँ युनियन बसेर हामी तय गर्नेछौँ।
अच्छा, जति पनि राजस्व सङ्कलनमा ड्राइभरहरूको ठुलो योगदान रहने गर्छ, धेरै मात्रामा ट्याक्सेसहरू छ, अहिले तिर्नुपर्ने करहरू छ, जसले गर्दा ड्राइभरहरूलाई धेरै समस्यामा पारिरहेको अवस्था छ। र यस्तोमा हाल जुन प्रकारको पहाडका विशेष ड्राइभरहरूले देखिरहेको अवस्था, विगतमा पनि हामीले देख्यौँ कि मधेसका ड्राइभरहरूसँग जुन क्लास भयो त्यसमा त्यस्ता समस्याहरू बारम्बार आइरहेको छ। र यस्तो अवस्थामा अबको उम्मेदवार, अब जति पनि यहाँबाट जितेर जाने उम्मेदवार कस्तो हुनुपर्ने हो भन्ने कुरामा चाहिँ तपाईँहरूको के टेक रहेको छ त?
यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जसले जितेर जान्छ र पहाडको हितमा बोल्ने, पहाडको युथको हितमा बोल्ने र बेकारी समस्याको समाधान गर्ने हामीलाई उम्मेदवार चाहिएको छ है। र अब आउँदो उम्मेदवारले यदि जित्यो होइन, एउटा सरकार गठन गरेकोमा चाहिँ उहाँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ पहाडको बेकारी समस्या र युथलाई हेरिदियो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अच्छा, हामीले यो अफिस देखिरहेछौँ, तपाईँहरू बस्ने जुन यो अस्थायी डेरा छ, यो तारपोलिनले लगाइरहेको अवस्था छ र यसमा के तपाईँहरूलाई कसैले यो बनिनुपर्छ भन्ने कुरा आजसम्म आएको छैन?
यो बनिनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब हाम्रा म्युनिसिपालिटी चेयरम्यान हो कि एलबी राईज्यूले भन्नुभएको छ, तपाईँहरूको यो काउन्टर चाहिँ हामी बनाइदिन्छौँ हगि, र यो झिलको काम सुरु भइसकेको पश्चात चाहिँ तपाईँहरूको यो सिन्डिकेट पनि हामी त्यति बेला नै सञ्चालन गरिदिन्छौँ, तपाईँहरू नसुर्ताउनु, हामी जसरी भए पनि बनाइदिन्छौँ। यो पब्लिक प्रोपर्टी हो, तपाईँहरूले एउटा जनलाई सेवा पुर्याउने काम हो र यो अवश्य बनिनुपर्छ र बनाइदिन्छौँ भन्ने उहाँले मलाई मन्तव्य गर्नुभएको छ।
अच्छा, आज ड्राइभरले भोगिरहेको समस्याहरू बुँदागत रूपमा 1, 2, 3वटा समस्या भन्नुपर्दा के के हो त?
ड्राइभरले भोग्नुपर्ने कुराहरूमा चाहिँ अब के छ भन्दाखेरि अब एउटा कतिवटा अब ट्याक्सहरू भयो हगि, र अन्त यो कतिवटा अब जग्गातिर पुलिसको अब दगदीहरू होइन, यो कतिवटा कुराहरू अब हेर्दाखेरि चाहिँ ड्राइभरलाई धेरै समस्या छ जग्गा जग्गामा होइन। तर अब त्यो कुराहरूलाई चाहिँ अब राम्रोसँगले हेरिदिएर विचार गरेर गरिदियो भने राम्रो हुनेछ। किनभने यहाँनिर अब त्यही पनि अब ड्राइभरको कतिवटा समस्याहरू छ, प्यासेन्जरहरू छैन, अब चारैपट्टि फेरि यताउति भयो भने अप्ठ्यारो पर्छ। त्यसले गर्दा चाहिँ यो कतिवटा कुराहरूलाई चाहिँ वञ्चित गरिदियो भने चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ।